यो क्रेडिट कार्ड हो के त भन्दाखेरि, जसरी हामीले ब्याङ्क एकाउन्ट खोलिसकेपछि हामीलाई डेबिट कार्ड दिन्छ नि ब्याङ्कले, होइन? त्यस्तै नै क्रेडिट कार्ड पनि एउटा कार्डै हो। तर फरक के छ भने डेबिट कार्ड चलाउनको लागि तपाईँको ब्याङ्कमा पैसा अनिवार्य भएकै हुनु पर्यो। तर क्रेडिट कार्ड भनेको चाहिँ भले तपाईँको ब्याङ्क एकाउन्टमा पैसा छैन, त्यही पनि त्यो कार्ड चलाएर चाहिँ तपाईँले त्यो सामान किन्न सक्नुहुन्छ। That is why it is called credit card। ब्याङ्कले तपाईँलाई क्रेडिट कार्ड दिनु अगाडि तपाईँको स्यालेरी स्टेटमेन्ट हुन्छ, तपाईँको इन्कम स्टेटमेन्ट, के के गर्नुहुन्छ, कहाँ कहाँ काम गर्नुहुन्छ, कति उमेरको हुनुहुन्छ, अरू लोन्सहरू के के छ, यो सबै कुराहरू निहालेर मात्र तपाईँलाई क्रेडिट कार्ड दिन्छ। अनि क्रेडिट कार्ड पनि कसैलाई आफ्नो इन्कम अनुसार, कसैलाई 50,000को, कसैलाई 1 लाखको, कसैलाई 1.5 लाखको, कसैलाई 5 लाखको, कसैलाई 10 लाखको, त्यो ब्याङ्कको आफ्नो त्यो कस्टमरको रिस्क हेरेर चाहिँ यो क्रेडिट कार्डको लिमिट तोकिदिएको हुन्छ, ताकि जति लिमिट तोकेको छन् त्यति बराबरको चाहिँ तपाईँले फाइनेन्सियल ट्रान्जेक्सन क्रेडिट कार्डको थ्रुबाट गर्न सक्नुहुन्छ। सो एउटा कुनै पनि क्रेडिट कार्ड लिइसकेपछि तपाईँले ध्यान दिनुपर्ने कुरा भनेको चाहिँ यो स्टेटमेन्ट छ, तपाईँ 25 डिसेम्बरमा प्रिन्ट भएको स्टेटमेन्ट हो। सो यसले कहिलेदेखि कभर गरेको छ भन्दा 25 नोभेम्बरदेखि 25 डिसेम्बरसम्म यति दिनको ट्रान्जेक्सनको स्टेटमेन्ट चाहिँ 25 डिसेम्बरमा आउँदो रहेछ। तर 25 डिसेम्बरमा आए पनि तपाईँले यसको पैसा कहिले तिर्नुपर्ने हो त भन्दाखेरि 9 जनवरीमा तिर्नुपर्ने हो। यसको बिलिङ साइकल छ 25 नोभेम्बरदेखि 25 डिसेम्बर। अनि यो स्टेटमेन्ट प्रिन्ट भएको छ 25 डिसेम्बरमा। तपाईँले 26 तारिक ट्रान्जेक्सन गर्नुभयो भने अनि तपाईँको बिल अब कहिले आउँछ त भन्दाखेरि 26 जनवरीमा बिल आउँछ। बिल आइसकेपछि तपाईँले तिर्नुपर्ने टाइम चाहिँ कहिले हुन्छ त भन्दाखेरि जहाँ यहाँ 9 जनवरी छ नि, त्यसरी नै यहाँ चाहिँ अब तपाईँको 9 फेब्रुअरी हुन्छ कि। सो तपाईँले 26 डिसेम्बरमा ट्रान्जेक्सन गर्नुभयो भने तपाईँले क्रेडिट कति पिरियडको पाउनुभयो त? 45 दिनको क्रेडिट पाउनुभयो बल्ल। तर होइन, तपाईँले 24 डिसेम्बर योभन्दा एक दिन अगाडि मात्र ट्रान्जेक्सन गर्नुभयो भने तपाईँले क्रेडिट कति दिनको पाउनुभयो त भन्दाखेरि 24मा गरेको ट्रान्जेक्सनले 25मा बिल जेनेरेट भइहाल्यो। सो एक दिनको मात्र पनि ट्रान्जेक्सन क्रेडिट पाउनुभयो। सो यसरी क्रेडिट कार्ड युज गर्दाखेरि चाहिँ आफ्नो बिलिङ साइकल कहिले हो, बिल डेट कहिले हो, त्यो हेरेर त्यसको भोलिपल्ट मात्र तपाईँले ट्रान्जेक्सन गर्नुभयो भने म्याक्सिमम युज गर्न पाउनुहुन्छ। होइन, बिच बिचमा गर्नुभयो भने नेक्स्ट बिलिङ डेटसम्मको, जहिलेसम्म तपाईँको स्टेटमेन्ट जेनेरेट हुन्छ त्यति दिनसम्मको मात्र क्रेडिट पाउनुहुन्छ।